यस्तो यो टर्निङतिर चाहिँ जिन्दै बिर्सेर पनि गर्नु हुँदैन, ओभरटेक गर्नु हुँदैन। कस्तो लागिरहेछ गाइस? केटा मजा आइरहेछ।
बबाल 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 दामी भइरहेको छ।
बोल्दिनँ कि मोबाइल थाकिए हो। No. So hello guys, good morning and welcome back to another vlog of Rai Vlog. तपाईँहरू कस्तो हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। तपाईँको भाइ पनि एकदमै सन्चै छ। सो नेक्स्ट डे नेक्स्ट vlog है। अन्त आजको भ्लगको स्टार्टिङ हाम्रो सुकुना पेट्रोल पम्पदेखि स्टार्टिङ भइसकेको छ हो। अन्त आज चाहिँ सन्डे हो है। अन्त सन्डे राइडको लागि हामी चाहिँ निक्लिसकेको छु। अन्त हामीसँग को को छ चेक गर्नु है। फुलमान साथी पनि आएको छ। यस फुलमान साथी। सो आज फुलमान साथी पनि छ। अन्त हाम्रो राज साथी, यस साथी। अन्त अब चाहिँ हामी राइडतिर निक्लिन आँटेको हो। अन्त यहाँ साथीले फोन पनि गर्दैछ। यस सो राइड गएको छ, साथीले फोन गरेको थियो हो। अन्त साथीहरू पनि निक्लिँदैछ अरे। अब यहाँदेखि चाहिँ हामी दुधेमा साथीहरूलाई पनि भेट्ने हो। अन्त यहाँ अगाडि एउटा मिटअप पोइन्ट राखेको छौँ, यहाँ पनि भेट्दैछौँ त साथीहरूलाई हो। पलाएको छ त। सो गाइस चाहिँ अब हामी चाहिँ निक्लिसकेको हो। अन्त मेन चिज चाहिँ के छ भन्दाखेरि चाहिँ अब साथीहरू यहाँ भेटिहाल्यो नि त। विवेक साथी आउँछु भन्दै थियो। हामी चाहिँ अगाडि I love Sukuna लेखेको छ नि, यहाँ भेट्ने भन्दै थियौँ हो। तर यहीँ पेट्रोल पम्पमा भेट भइहाल्यो। अन्त अब चाहिँ हामी निक्लेको है। बिहान बिहान पानी आएर चाहिँ यस्तो दिमाग खराब भइदिएको थियो नि आज, अम्बो नभन्नु है। पानीले गर्दाखेरि कतिवटा साथीहरू चाहिँ नआउने भइदियो नि त, किनकि उनीहरूको ड्युटी पनि जानुपर्छ, यसले गर्दाखेरि ढिलो हुन्छ भनेर चाहिँ आएन। ड्युटी पनि हाम्रो 11 बजीदेखि स्टार्टिङ छ नि त। सो यसले गर्दा चाहिँ छिटो छिटो पुगेर घुम्नुपर्छ। हामी चाहिँ 5 बजी निक्लिने भनेर सोचेको थियौँ क्या। तपाईँको 6:30 बजीसम्म पानी आइदिएको आइदिएको नि, मेरो चाहिँ गोप्रो ह्याङ भइदिएर नि। र अगाडिको भ्यू चाहिँ गर्नु है, मर्निङमा पानी परेर रोकेर चाहिँ यस्तो दामी देखिरहेछ नि। अनि अगाडि हाम्रो साथीहरूको लाइनअप हेर्नु, चेक गर्नु है। गणपति रे गणपति गणपति ओ भाइ। अलराइट गाइस, अन्त अहिले चाहिँ हामी दुधे खोलामा छौँ हो। सो चेक गर्नु है, हाम्रो लाइनअप यस्तो छ। अन्त साथीहरू आउँदैछ हो। अन्त यहाँ साथीहरूले एकछिन रोकिन, अब 5 मिनट भने चाहिँ अब केटाहरूको 5 मिनट त आधी घन्टा हो जस्तो लागिरहेको छ हो। तर निक्लिसक्यो अरे, अब बेसी टाढो छैन, यहाँ छेउदेखि आउँदैछ हो। अन्त साथीहरूलाई भेटौँ हो। अन्त केटा अब मजा आउँदैछ राइडमा?
मजा आउँदैछ। बेलुका दिमाग खराब, बिहान दिमाग खराब भएर यहाँ बल्ल बल्ल यहाँसम्म आइपुग्यौँ।
पुग्यौँ है।
पुग्यौँ।
तर बिहान चाहिँ यस्तो पानी आइदिएर यस्तो लागेको थियो नि, आराम बज्यो कि यस्तो उठ्दाखेरि त पानी पो आइदिँदो रहेछ बाहिर। राति झन् यत्रो भगवान्लाई दुवा गरेको थिएँ, धन्नले बिहान एकछिन भने रिस उठाएर चाहिँ यहाँदेखि चाहिँ दुवा चाहिँ कुबुल भयो क्या। पानी रोकिँदै खुसी लाग्यो क्या यहाँदेखि चाहिँ। अँ, तर यो जस्तो लाग्यो रिसै उठाएको जस्तो। अन्त हामी चाहिँ अब मिरिकसम्म जाने भन्दैछ। अब हेरौँ मिरिकसम्म जाने कि नत्र टिङलिङसम्म जाने हो। फाइनली साथीहरू पनि आइपुगिसकेको छ हो। अन्त हाम्रो मिटअप यस्तो भइसकेको छ। अब यहाँदेखि चाहिँ हामी निक्लिने हो है। सो यहाँदेखि चाहिँ अब हामी जाने टिङलिङपट्टि जाने क्या, किनकि यहाँ बसेर हाम्रो डिसिजन भइसकेको छ। सो ढिलो पनि भइसकेको छ। अब ज्यादा बातहरू नगरौँ है, यहाँदेखि निक्लौँ ल। अब चाहिँ त्यो सबैजना भेला भइसक्यो हो। तपाईँहरू नेक्स्ट राइडमा जोइनिङ हुनुहुन्छ भने चाहिँ है इन्स्टामा फलो गर्नु है, तपाईँलाई ग्रुपमा एड गरिदिन्छु हो। हामी चाहिँ अन्त सन्डे सन्डे त्यसरी राइडतिर गइराख्ने। अब कोही दिन बेसी हुन्छ, कोही दिन कम्तीजना हुन्छ हो। अब लाइफमा है 6 दिन चाहिँ काम गरेर एक दिन चाहिँ सन्डेको दिन चाहिँ आफ्नो लागि दिउँ न, साथीहरूसँग राइडमा जाउँ, बसौँ, गफीहरू गरौँ। अलिक हातै बसेको छैन क्या, टर्निङतिर चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ हो। अब किनकि अब भर्खर भर्खर किनेको होइन, अब यस्तो कुदाउनु पनि पाएको छुइनँ। अन्त हुँदैसम्म आज चाहिँ मेरो फर्स्ट टाइम हो नि त यो साइडतिर लिएर आएको मैले मेरो बेनेलीलाई है। तर आजको राइड चाहिँ तपाईँ हुनेवाला छ, मजा आउनेवाला छ। आफ्नो साइडमा हिँडौँ होइन, ओभरटेकहरू नगरी हिँडौँ, स्लोली स्लोली हिँड्ने क्या हामी चाहिँ। योपट्टि गयो भने चाहिँ तपाईँको गेमनपट्टि जान्छ हो। अब यो साइड पनि कोही दिन राइड गर्नुपर्छ। यस्तो यो टर्निङतिर चाहिँ जिन्दै बिर्सेर पनि गर्नु हुँदैन, ओभरटेक गर्नु हुँदैन। म चाहिँ पहिला ड्युक जस्तो हिसाबले कुदाउँथेँ नि, यो हिसाबले चाहिँ बेनेली कुद्दैन रहेछ क्या।
चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि त अब टर्निङहरू पनि अलिक ठुलो काट्नुपर्ने क्या। अब जस्तै ड्युक त सानो सानो टर्निङमा सर्ट सर्ट काटिदिन्थ्यो नि त, यो चाहिँ यसरी काटिँदैन रहेछ। ए र त मौसम पनि कस्तो मजाको यार। बाटो चाहिँ बिहान चाहिँ एकदमै खाली छ, चेक गर्नु। यता चाहिँ फगी फगी लाग्दैछ यार। पानी परेर चाहिँ वेदर पनि एकदम क्लिन र क्लिन भइरहेछ क्या, मजाले देखिदिइरहेछ। तर बिहान एकछिन भए पनि पानी आइदिएर चाहिँ मजाको भइदियो क्या वेदर। यहाँ त म एकपल्ट लडेको, नराम्रो लडेको थियो नि यहाँ। अहिले क्या पुरो टर्निङ आयो नि त हो, रन्डै सिधै गइदिएको नि। हट। कता उता जाने भनेको होइन? कति हुन्छ न। सो राइट गाइस, अहिले त हामी I love Mirik पुगिसक्यौँ हो। होइन टिङलिङपट्टि जाने भन्दै थियो नि त, अब यहाँ एकछिन रोकेर हो, अन्त यहाँदेखि चाहिँ जाने। सो राइट गाइस, अहिले हामी चाहिँ फटाकमा छु हो। सो चेक गर्नु, यहाँदेखि भ्यू चाहिँ दामी देखिरहेको छ हो। सो हाम्रो साथीहरू सबै यहाँ भेला भइसकेको छ हो। झन् आजको राइड चाहिँ क्यान्सलै क्यान्सल भइ नै सकेको भनौँ न, पानी आइदिएर बिहान धन्नले पानी रोकिदियो हो। अन्त सो चेक गर्नु है, मजा आइदिरहेछ। अन्त यहाँदेखि चाहिँ अब हामी उता टिङलिङपट्टि जाने होला हो, धुपी डाँडापट्टि। सो चेक गर्नु है। सो राइट गाइस, चाहिँ अहिले हामी चाहिँ यहाँ छौँ हो। सो चेक गर्नु है, सबैजना खाँदैछ चियाहरू के केहरू, अब ब्रेकफास्टहरू यहाँ गर्ने हो। सो यहाँदेखि चाहिँ हामी धुपी डाँडाहरूपट्टितिर जाने हो। सो मजा आइदिरहेछ राइडमा। कस्तो लागिरहेछ गाइस? केटा मजा आइदिरहेछ।
बबाल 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 दामी भइरहेको छ। निन्द्रै पुगेको छैन।
सो गाइस चाहिँ हाम्रो ब्रेकफास्टहरू पनि आइसकेको छ हो। सो सबैजना बसेर हामी खाँदैछ होइन। अन्त अब चाहिँ हामी निक्लिने है, त्यसको बादमा खाइसाइ गरेर चाहिँ निक्लिने हो छिटो छिटो गरेर, किनकि ड्युटी पनि जानुपर्ने छ नि त। अन्त ड्युटी हल्का ढिलो हुन्छ फेरि हो, म्यानेजरलाई फोन गरेर भनिहाल्नुपर्छ हल्का ढिलो हुन्छ भनेर हो। त्यही हो, अब कोही कोही दिन त हल्का 10-15 मिनट आधी घन्टासम्म त ढिलो हुन्छ नि त होइन। अब न्युट्रलमा राख, न्युट्रल मात्रै हुन्छ। सो राइट गाइस, अब मेरो चाहिँ अझै साथीले कुदाउँछ अरे हो। सो म चाहिँ अझै साथीको एफजेड कुदाउँदैछु। अन्त अब यहाँदेखि चाहिँ हामी निक्लिने धुपी डाँडापट्टि हो। सो यहाँदेखि चाहिँ अब हामी टिङलिङपट्टि जाँदैछौँ म गाइस। लु जाउँ जाउँ जाउँ। यहाँ फोटो लिन्छ अरे नि त हाम्रो फोन एक साथीको बाइकमा हो।
डिस्टर्ब किया।
नो नो,
आप ये खुद का है कि लिया है रेंट पे?
खुद का है ये, मेरा दोस्त का है, मेरा दोस्त लिया है।
खुद का है।
सो राइट गाइस, हाम्रो फोन एक साथीको बाइकमा चाहिँ फोटोसोटो क्लिक भइसक्यो हो। अब हामी चाहिँ जाँदैछौँ धुपी डाँडापट्टि। हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुगिसकेको छौँ। सो चेक गर्नु है। सो राइट गाइस, फाइनली हामी चाहिँ पुगिसकेको छौँ हो हाम्रो डेस्टिनेसनमा। सो चेक गर्ने लाइनअप आजको दामी मजा आइदिरहेको छ हो। अन्त धुपी डाँडा अगाडि हाम्रो टिङलिङ है, हामी चाहिँ यहाँसम्म आज आउँछु भन्दै थियौँ नि त। अन्त तपाईँहरूलाई होइन आजको राइड कस्तो लाग्दैछ प्लिज कमेन्ट गर्नु, लाइक गर्नु, सेयर गर्नु है। अन्त धेरैभन्दा धेरै मायाहरू दिइराख्नु, जसरी मायाहरू दिइराख्नु भएको छ त्यसरी नै। अन्त च्यानलमा जो जो नयाँ छ प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला च्यानललाई, एन्ड चाहिँ गर्नु मजा। गाइस झुट बोल्दिनँ कि मोबाइल थाकिए हो। अन्त चाहिँ यस्तो छ बाटो, तर दामी देखिदिइरहेको छ क्या, मजा आइदिइरहेको छ। सेसेर फेफे भइरहेको छु। सोचे गर्नु न दामी। सो गाइस फाइनली हामी चाहिँ पुगिसक्यौँ टुप्पोमा हो। अम्बो यहाँ त भ्यू चाहिँ दामी देखिरहेको छ, तर पुरा सेसै भयो। हामी चाहिँ यस्तो हिँड्ने बानी छैन नि त यस्तो डिलतिर हो। म खतरा थाकेँ। सो यहाँ त चेक गर्नु न, अब भ्यू चाहिँ दामी देखिरहेको छ क्या।
Fireflies, a million little pieces, feeds the dying light and brings me back to life. In your eyes, I see something to believe in.
ल जाउँ जाउँ, लागौँ लागौँ लागौँ।
Like a flame, your palms are sweet as pain. Let the darkness lead us into the light. Let our dreams get us, feel the temperature.
So right guys चाहिँ आजको राइड चाहिँ मजा आइदियो हो। अन्त अब चाहिँ यहाँदेखि साथीहरू सबै हामी छुट्टिने हो। अन्त ल अब नेक्स्ट राइडमा भेटौँ है केटा हो सबैजनालाई है। सो अब सबै साथीहरू हामी छुट्टिँदैछौँ हो। सो मजा लाग्यो आज राइडमा हो। फेरि अर्को सन्डे भेटौँ है। सो मजा लाग्यो है। सो आजको राइड तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु, लाइक गर्नु अनि सेयर गर्नु है। सो मजा आइदियो आजको सन्डे राइडमा होइन। अब 6 दिन काम गरौँ होइन, एक दिन त आज पनि काम त छ, तर आज बिहान एकछिन भए पनि इन्जोय गरौँ न होइन राइडमा। सो मजा लाग्यो है। सो अब नेक्स्ट राइडमा भेटौँ म सबैजनालाई फेरि।
Good night, love you all भन्नु।
हजुर। अझै नेक्स्ट राइडमा अझै झन् साथीहरू पनि अझै जोइन हुनेवाला छ हो, जोइन हुनेवाला छ नि, जोइन हुन्छ हो। सो त्यही हो। अन्त किप लभिङ किप सपोर्टिङ है। अन्त च्यानलमा जो नयाँ छ सब्सक्राइब गरिदिनु। त्यही भन्दा आजको भिडियोहरू यहाँ गर्दैछु।
छोडेको साथी को अरे? छोडेको साथी को अरे?
आज त एकजना साथी पनि छोड्यो हो, सरी है फोन। अरे हिजो उसले आउँदिनँ भन्यो नि त, 9 बजी भ्याउँदिनँ भन्यो नि त हो, त्यसले गर्दाखेरि आज छोड्यो। I'm really sorry है साथी। नेक्स्ट राइडमा चाहिँ सँगै हुनुपर्छ है, मजाले राइड गर्नुपर्छ। सो त्यही भन्दै आजको भिडियोहरू यहाँ एन्ड गर्दैछु। किप लभिङ किप सपोर्टिङ है। So bye bye, take care and see you next vlog. So bye bye.